नमस्कार, एनआईटीभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन समाचारमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षक। वैशाख 23मा संसद अधिवेशन आह्वानका लागि सिफारिस। फेरि बल्झियो पुनर्वासमा एसएफसीको दादागिरी। धुर्म सुन्तली फाउन्डेसनले 125 मुसहर बालबालिकालाई पठायो स्कुल। काठमाडौँ भ्यू टावरमा गम्भीर लापरवाही। 9 महिनामा 795 बलात्कारका घटना। र नेपालीको प्रति व्यक्ति आय वार्षिक 1 लाख भन्दा माथि पुग्यो। अनि जापान सन्दर्भमा जापानी शाही जोडीद्वारा बसन्त उद्यानमा पार्टी आयोजना र ऐतिहासिक शिखर वार्ताका लागि किम दक्षिण कोरिया पुगे।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, Unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा। मन्त्री परिषदको शुक्रबारको बैठकले संघीय संसदको दोस्रो अधिवेशन यही वैशाख 23 गते आइतबार दिउँसो 4 बजे आह्वान गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले सो निर्णय गरेको सूचना तथा सञ्चार प्रविधि राज्य मन्त्री गोकुल प्रसाद बास्तोलाले जानकारी दिनुभयो। राष्ट्रपतिले आह्वान गरेपछि प्रतिनिधि सभा र राष्ट्रिय सभाको बजेट अधिवेशन सुरु हुनेछ। त्यसैगरी बैठकले हालै प्रधानमन्त्री केपी शर्मा ओलीको राजकीय भारत भ्रमणका क्रममा उद्घाटन गरिएको वीरगञ्जको एकीकृत भन्सार जाँच चौकीलाई भन्सार क्षेत्र तोक्न नेपाल राजपत्रमा सूचना प्रकाशनको निर्णय गरेको छ। सो भन्सार भारत सरकारको सहयोगमा निर्माण भई हस्तान्तरण भएको हो। त्यस्तै आन्तरिक शान्ति र सुव्यवस्था सम्बन्धी विधेयक तर्जुमा गर्न गृह मन्त्रालयलाई सैद्धान्तिक सहमति दिने, वैदेशिक रोजगारी न्यायाधिकरणको रिक्त सदस्यमा न्याय सेवाका सहन्यायाधिवक्ता रमादेवी पराजुलीलाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। सुदूरपश्चिमको कैलालीका पुनर्वासमा भारतीय सीमा सुरक्षा बलको दादागिरी अझै कायम छ। पटक पटक नेपालमाथि हस्तक्षेप गर्दै नेपाली जनतालाई सताउँदै आएको एसएसबीले पछिल्लो समय स्थानीय जनतालाई तारबार गर्न रोक लगाएको छ। एक वर्ष अघि कलभर्ट निर्माणका क्रममा भएको विवादमा एसएसबीको गोली लागेर एकजना नेपालीको ज्यान गएको थियो। अहिले त्यस्तै प्रकृतिको अवरोध एसएसबीले गरेको छ। पुनर्वासको सीमावर्ती क्षेत्रमा सीमा विवाद रहेको भन्दै एसएसबीले विभिन्न ठाउँमा पटक पटक अवरोध गर्दै आएको छ। एसएसबीको गतिविधिबाट स्थानीय आजित बनेका छन्। पुनर्वासको आनन्द बजारमा एसएसबीले अवरोध गर्दा तनाव बढेको थियो। विवादको क्रममा एसएसबीले गोली चलाउँदै स्थानीय गोविन्द गौतमको हत्या गरेको थियो। पछिल्लो समाचार अनुसार कैलालीको पुनर्वास नगरपालिका 9 का बासिन्दाले जङ्गली जनावर नियन्त्रणका लागि विद्युतीय तारबार गर्न खोज्दा एसएसबीले अवरोध गरेको हो। 195 नम्बर सीमा स्तम्भ नजिक तारबार गर्न खोज्दा एसएसबीले अवरोध पुर्याएको वडाध्यक्ष नारायण जैसीले जानकारी दिनुभयो। सो क्षेत्रमा विद्युतीय तारबार लगाउने पूर्व सहमति भए पनि बिहिबार एसएसबीले पुनः अवरोध खडा गरेको अध्यक्ष जैसीले बताउनुभयो। स्थानीयवासीले गाडेका पोलहरू हतियारधारी एसएसबीले उखेलेर फालेको छ भने तारलाई काटिदिएको छ। समाजसेवामा लाग्दै आएको धुर्म सुन्तली फाउन्डेसनले महोत्तरी गौशाला साथ मनरहवा गाउँका 125 जना विद्यालय जाने उमेर पुगेका बालबालिकाको अभिभावकत्व ग्रहण गर्दै उनीहरूलाई कापी कलम वितरण गरेको छ। फाउन्डेसनले सामुदायिक विद्यालयमा भर्ना गराउँदै उनीहरूको शिक्षामा कुनै कमी हुन नदिन शिक्षकहरूलाई आग्रह समेत गरेको छ। बिहिबार फाउन्डेसनका उपाध्यक्ष एवं हास्य कलाकार कुञ्जना घिमिरे सुन्तलीले सो बस्तीका मुसहर समुदायका बालबालिकालाई नजिकै रहेको नेपाल जनजाति आधारभूत विद्यालयमा भर्ना गराएकी हुन्। रोग र गरिबीको कारण विद्यालय जानबाट वञ्चित रहेका सो बस्तीका बालबालिकाहरू विद्यालय गएपछि स्थानीयहरू हर्षित भएका छन्। बस्ती छेउमै विद्यालय भए तापनि उमेर पुगेका बालबालिकाहरू विद्यालय जाने गरेका थिएनन्। उनले आफूहरूले उनीहरूको शिक्षाका लागि सधैँ प्रयास गर्ने तथा अभिभावकलाई पनि बच्चालाई पढाउन प्रेरित गर्ने जानकारी दिइन्। काठमाडौँ उपत्यकाको दृश्यावलोकन गर्न र महानगरपालिकाको आम्दानी बढाउने उद्देश्यका साथ पुरानो बसपार्कमा निर्माण आरम्भ गर्ने भनिएको भ्यू टावर कहिले बन्ने हो पत्तो छैन। 2.5 वर्ष अघि उपराष्ट्रपति नन्दबहादुर पुनले टावरको शिलान्यास गर्नुभएको थियो। टावर बनाउन दिएको 3 वर्षको समय आउने भदौमा सकिँदैछ। तर यो 2.5 वर्षमा भवनको जग पनि पुरा भएको छैन। पुरानो बस पार्कमा छड र रोडाको थुप्रो लगाएर वरपर टिनले ढाकिएको छ अनि त्यहाँ रहने बसहरू खुला मञ्च पुगेका छन्। कतिसम्म भने त्यहाँ समाचार बनाउन जाने वा रिपोर्टिङ गर्न जानेहरूलाई भित्र पस्नै दिइँदैन। हाम्रा प्रतिनिधि पटक पटक जाँदा आज र भोलिबाट काम सुरु हुन्छ, अनुमति छैन भन्दै फर्काउने गरेका छन्।
टावर बनाउने ठेकेदार मनोज भेटवाललाई भने एपेक्स बैंक घोटाला काण्डमा संलग्न रहेको भन्दै वैशाख 3 गते नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको छ। 30 वर्ष सञ्चालन गरेर भवन महानगरलाई हस्तान्तरण गर्ने गरी सम्झौता भएको छ। सम्झौता हुँदा टावर बनाउन झन्डै 3 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको थियो। अहिले यो लागत बढेर 5.5 अरबभन्दा बढी पुग्ने देखिन्छ। तर ठेक्का पाएको कम्पनीसँग त्यत्रो पुँजी लगानी गर्ने क्षमता नै छैन भनिन्छ। कुनै पनि ब्याङ्कले अहिलेसम्म पैसा दिन मानेको छैन। नेपाल प्रहरीको तथ्याङ्क अनुसार चालु आवको फागुनसम्ममा प्रहरीमा 795वटा बलात्कार सम्बन्धी घटनाको उजुरी दर्ता भएको छ। अघिल्लो आवमा 1131वटा बलात्कार सम्बन्धी घटनाको उजुरी परेको काठमाडौँका प्रहरी वरिष्ठ उपरीक्षक रविन्द्र प्रसाद शर्माले जानकारी दिनुभयो। वरिष्ठ प्रहरी उपरीक्षक शर्माले सो अवसरमा भन्नुभयो, गत आर्थिक वर्षमा 1100वटा यस्ता बलात्कारका घटना दर्ता भएको थियो। अहिलेसम्मको अवस्था हेर्दा यस वर्ष पनि गत वर्षभन्दा बढी बलात्कारका घटना दर्ता हुने देखिन्छ। केन्द्रीय बाल कल्याण समितिको तथ्याङ्क अनुसार चालु आवामा भएको बलात्कार सम्बन्धी घटना अनुसार 31% 10 वर्ष मुनिका, 68% 11देखि 15 वर्षभित्रका, 7% 16देखि 18 वर्षसम्मका किशोरीको बलात्कारमा परेका छन्। त्यस्तै 60 वर्ष माथिका वृद्धहरू पनि बलात्कृत भएका छन्। नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको निर्वाचन समीक्षा सम्बन्धी गत चैत्र 9 गतेदेखि जारी बैठकमा दुई नेताले उपसभापतिको दावी गरेका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी बैठकमा बिहिबार नेता विजय कुमार गच्छदार र गोपालमान श्रेष्ठले आफू आफूले उपसभापति पाउनुपर्ने माग गर्नुभएको हो। बैठकमा नेता गच्छदारले आफूलाई उपसभापति बनाउने आश्वासन निर्वाचन अघि नै सभापति शेरबहादुर देउवाले दिएको बताउनुभयो। गच्छदार अघि बोल्नुभएका नेता श्रेष्ठले पनि उपसभापतिमा आफ्नो दावी पेश गर्नुभएको थियो। समीक्षा सम्बन्धी बैठक निरन्तर जारी छ। बैठक शुक्रबार पनि बसेको छ। नेपालीहरूको प्रति व्यक्ति आय यस वर्ष $1000 नाघेको छ। यो हालसम्मकै उच्च हो। तथ्याङ्क अनुसार यो वर्ष नेपालीको प्रति व्यक्ति आम्दानी वार्षिक 1400 अमेरिकी डलर करिब 1,04,000 रुपियाँ पुगेको छ। गत वर्ष प्रति व्यक्ति आय $862 थियो। केन्द्रीय तथ्याङ्क विभागले बुधबार सार्वजनिक गरेको मुलुकको अर्थतन्त्र बारेको राष्ट्रिय लेखा तथ्याङ्कले सो कुरा देखाएको हो। त्यस्तै यस वर्ष मुलुकको अर्थतन्त्र झन्डै 6%ले विस्तार हुने पनि तथ्याङ्कमा प्रक्षेपण गरिएको छ। वर्तमान सरकारले बजेटको मध्यावधि समीक्षामा प्रक्षेपण गरेको भन्दा यो वृद्धि दर 0.11% बिन्दुले कम हो। चालु आर्थिक वर्षको बजेट मध्यावधि समीक्षामा 6%को वृद्धि अपेक्षा गरिएको थियो। गत वर्ष 6.9%ले बढेको कुल गार्हस्थ्य उत्पादन जीडीपी यस वर्ष पनि तुलनात्मक रूपमा उच्च रहेपछि प्रतिव्यक्ति आय समेत बढेको विभागको भनाइ छ। भिजन समाचारमा एकैछिनको व्यापारिक विश्राम।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। भिजन समाचारमा अब जापानको यो सन्दर्भ। जापानी सम्राट अकिहितो र साम्राज्ञी मिचिकोले गत बुधबार टोकियोको आकासाका शाही उद्यानमा आफ्नो वार्षिक वसन्त उद्यान पार्टी आयोजना गर्नुभएको छ। सम्राट र सम्राज्ञीसँगै राजकुमार नारुहितो, राजकुमारी मासाको र अन्य शाही परिवारले बगैँचामा आएका पाहुनाहरूसँग भलाकुसारी गरेका थिए। सम्राट परिवारले गत फेब्रुअरीमा दक्षिण कोरियाको शीतकालीन ओलम्पिक खेलमा पदक पाएका युजुरु हान्यु र अन्य खेलाडीलाई पनि समावेश गरेका थिए। हान्यु जापानका पहिलो पुरुष फिगर स्केटर हुन् जसले 66 वर्षपछि जापानको तर्फबाट दुईवटा ओलम्पिकमा लगातार स्वर्ण पदक हासिल गरेका छन्। साम्राज्ञीले हान्युको प्रस्तुतिले आफू खुसी भएको भन्दै बधाई समेत दिनुभएको थियो। हान्युले आफ्नो खेलपूर्व चोट लागेका कारण आफूले राम्रो प्रस्तुति दिन असमर्थ रहेको भन्दै त्यस अवधिमा आफूले धेरै कुरा सिकेको बताएका थिए। त्यस्तै साम्राज्ञीले गत आइतबार हान्युको गृहनगर सेन्डाईमा भएको र्यालीमा उनका समर्थकहरूले उनको प्रशंसा गरेको बताएकी थिए। सन् 1950देखि 1953सम्म चलेको कोरियाली युद्धपछि दक्षिण कोरियामा पाइला टेक्ने किम जोङ उन उत्तर कोरियाका पहिलो शासक बनेका छन्। विश्वले चासोको साथ हेरिरहेको उत्तर दक्षिण कोरियाको शिखर बैठकका लागि उन दक्षिण कोरिया पुगेका हुन्। उत्तर कोरियाली नेता किम र दक्षिण कोरियाली राष्ट्रपति मुन जाए इन बीच शिखर बैठक पनि सुरु भइसकेको छ। वार्ताका लागि दुई देशको सीमा क्षेत्र पानमुनजोममा दुवै देशका प्रमुखहरू उपस्थित भइसकेका छन्। दक्षिण कोरियाको राष्ट्रपति कार्यालय ब्लू हाउसका अनुसार स्थानीय समयअनुसार बिहान ठिक 9:30 बजे उत्तरी नेता किम पैदल नै सीमा पार गर्दै बैठकस्थल पुगेका छन्। उत्तरका नेता किमलाई स्वागत गर्न दक्षिणका राष्ट्रपति मुन सीमा क्षेत्रमा नै पुगेका थिए।
पानमुनजोमको पिस हाउसमा स्थानीय समयअनुसार 10:30 बजे वार्ता सुरु हुनु अघि दुवै राष्ट्राध्यक्षलाई गार्ड अफ अनर दिएको थियो। भ्रमणमा संलग्न 9 सदस्यीय उत्तर कोरियाको प्रतिनिधिमण्डलमा उत्तर कोरियाका संवैधानिक राष्ट्र प्रमुख किम योङ नाम, नेता किमकी बहिनी तथा उत्तर कोरियाको सत्ताधारी वर्कर्स पार्टीकी नेता किम यो जोङ, विदेश मन्त्री री योङ लगायत छन्। नाम र जोङ गत फेब्रुअरीमा दक्षिण कोरियामा सम्पन्न शीतकालीन ओलम्पिकको उद्घाटनमा उत्तर कोरियाली उच्चस्तरीय प्रतिनिधिमण्डलको प्रमुख सदस्यका रूपमा दक्षिण पुगेका थिए। बैठकमा दुई कोरियाबीच रहँदै आएको तनाव, उत्तर कोरियाली आणविक कार्यक्रम तथा उत्तरमाथि लाग्दै आएको अन्तर्राष्ट्रिय नाकाबन्दी लगायतका विषयमा छलफल हुने बताइएको छ। वार्तालाई लिएर विश्वको ध्यान आज पानमुनजोममा अडिएको छ। दुवै राष्ट्र प्रमुख बीचको वार्ताले कोरियाली प्रायद्वीपमा लामो समयदेखि रहँदै आएको तनाव मत्थर हुने आशा गरिएको छ। भिजन समाचारमा अब एउटा अमेरिकी समाचार सन्दर्भ। फ्रान्सका राष्ट्रपति एमानुएल म्याक्रोले अमेरिकी संसदका दुवै सदनलाई गर्नुभएको सम्बोधनका क्रममा आफ्ना समकक्षी डोनाल्ड ट्रम्पका केही नीतिलाई सशक्त रूपमा चुनौती दिनुभएको छ। उहाँले पेरिस सम्झौताबाट अमेरिका अलग हुन नमिल्ने र सो सम्झौतामा अमेरिका फर्किनेमा आफू विश्वस्त रहेको पनि बताउनु भएको थियो। सम्बोधनका क्रममा उपस्थित सांसदबाट म्याक्रोलाई धेरै पटक सम्मान ताली बजाएर सम्मान गरिएका थिए। सम्बोधन गर्नका लागि म्याक्रोप्रति सांसद 3 मिनटसम्म उभिएर सम्मान देखाएको बताइएको छ। अमेरिका र फ्रान्सका यी दुई राष्ट्रपतिबीच म्याक्रो भ्रमणको क्रममा मत मिल्दै आएका देखिए पनि आफ्नो भ्रमणमा म्याक्रोले अन्तर्राष्ट्रिय व्यापार, इरान मामिला र वातावरणका विषयमा आफ्नो फरक मत राख्न भ्याउनु भएको छ। उनले स्वतन्त्रता, सहिष्णुता र बराबरीको अधिकारले गाँसिएको कतिपय र कहिले नटुट्ने अमेरिका र फ्रान्सबीचको सम्बन्धको प्रशंसा समेत गरेका थिए। यो सन्दर्भसँगै भिजन समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। वैशाख 23मा संसद अधिवेशन आह्वानका लागि सिफारिस। फेरि बल्झियो पुनर्वासमा एसएफसीको दादागिरी। धुर्म सुन्तली फाउन्डेसनले 125 मुसहर बालबालिकालाई पठायो स्कुल। काठमाडौँ भ्यू टावरमा गम्भीर लापरवाही। 9 महिनामा 795 बलात्कारका घटना। र नेपालीको प्रति व्यक्ति आय वार्षिक 1 लाखभन्दा माथि पुग्यो। अनि जापान सन्दर्भमा जापानी शाही जोडीद्वारा बसन्त उद्यानमा पार्टी आयोजना र ऐतिहासिक शिखर वार्ताका लागि किम दक्षिण कोरिया पुगे।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
प्रमुख समाचार शीर्षकसँगै यो साताको भिजन समाचारबाट हामी सबैलाई बिदा दिनुहोस्। त्यतिन्जेलसम्म हामीलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।